नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। कार्यक्रम कालिका विशेषमा हामी एक सफल व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ सेलिब्रेटी सेफ अर्थात् खानाको अनुसन्धान र खोजीमा दक्षता हासिल गर्नुभएका व्यक्ति हामीसँग हुनुहुन्छ, जसले बेलायतमा Binod Baral School of Hospitality Centre पनि चलाइरहनु भएको छ। त्यहाँबाट उहाँले दक्ष सेफहरूलाई उत्पादन गर्नुभएको छ र उहाँसँग आज हामीले खानाका परिकारहरूको बारेमा कुराकानी गर्नेछौँ र नेपालमा कस्तो खालको खानालाई ब्रान्डिङ गर्ने, कुन ठाउँमा कुन खाना खाने, यो आदि विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। खानाको अनुसन्धान एवं विकासमा चाहिँ लाग्नुभएका सेलिब्रेटी सेफ तथा युवा व्यवसायी आज हामी माझ कालिका विशेषको यो अङ्कमा रहनु भएको छ विनोद बराल। उहाँले लगभग 79 देशको घुमेको, त्यहाँको खानाहरूको डिजाइन गरेको, 81वटा एयरलाइन्सको खानाको डिजाइन गरेको र नेपाली खानाहरूको बारेमा पनि उहाँले अध्ययन अनुसन्धान र विकासमा धेरै नै टेवा पुर्याइरहनु भएको छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कालिका एचडी टेलिभिजनमा।
नमस्ते भाइ, नमस्ते। अपर्च्युनिटी दिनुभएको दुई शब्द राख्नु।
अब तपाईँसँग एज अ व्यवसायीको रूपमा कुराकानी गर्दै जाँदाखेरि सुरुमा एउटा ब्याकग्राउन्ड तपाईँको पृष्ठभूमिबाट सुरु गरौँ। एउटा बायोलोजी पढेको स्टुडेन्ट, डाक्टर बन्ने सपना बोकेको मान्छे कसरी यो सेफतिर लाग्नुभयो, बेलायत कसरी पुग्नुभयो, यो आफ्नो छोटो अनुभवबाट बताइदिनुहोस् न।
यो यस्तो छ क्या, अब गर्दै जाँदाखेरि हुने हो होइन। मेरो मामा चाहिँ मलेखु बजार थाहा छ नि, मलेखु बजार चाहिँ माछाको लागि फेमस छ। सबभन्दा पहिला मलेखुमा माछा बेच्ने चाहिँ मेरो मामाले सुरु गर्नुभएको है। 2 किलो आलु र माछाबाट, आधा किलो माछाबाट सुरु गर्नुभएको अरे। अनि अहिले त्यत्रो बजार बनेछ। अनि त्यसमा नि अलिअलि इन्सपिरेसन छ होला। मामा घर आउने आलु चप र माछा मिठो, मान्छेहरू चाहिँ त्यो बेलामा चाहिँ निलो प्लेटमा आउने मान्छे राम्रो राम्रो गाडी चढेको देखिन्थ्यो होइन। अब त्यो त एउटा पार्ट भयो होइन, त्यसले नि इन्सपायर गरेको होला। म त साइन्सको विद्यार्थी, अस्कल पढेको होइन। अनि के अरे होटल म्यानेजमेन्ट, खास मलाई त जर्नलिजम पढ्न मन लाग्थ्यो। मैले लेख्ने ओर्ने पहिलेदेखि गर्थेँ होइन। म मुना पढेर ठुलो भएको मान्छे हो कि, मुना युवा मञ्च होइन, त्यसपछि मधुपर, किशोर, गरिमा पढेको मान्छे। अनि बेलायत गयो, जर्नलिजममा स्विच गर्छु भन्दा भन्दै काम गर्नेमै अब एभ्रिडे प्रोग्रेस भएपछि छुट्यो।
भनेको यो बायोलोजी पढ्नुभन्दा अगाडि डाक्टर बन्ने सपना भन्दा अगाडि जर्नलिजम बन्ने सपना थियो।
पहिल्यैदेखि त जर्नलिजम त छँदै थियो, तर एसएलसीमा फर्स्ट डिभिजन आएपछि अब सामाजिक को प्रेसर नै त्यस्तो थियो नि त होइन, कि होइन फर्स्ट डिभिजन आएपछि चाहिँ डक्टर पढ्नुपर्छ भन्ने भयो। तर सानैदेखि त लेख्ने हो म। नेपाली रेडियो नेपालमा कविता लेखेर लेखेर पठाउने फर्स्ट भएको थिएँ होइन, मुनाहरूमा छाप्थेँ, युवा मञ्चहरूमा।
यो जर्नलिजममा प्रभावित चाहिँ कहाँबाट हुनुभयो तपाईँ?
यो यस्तो छ होला, अब हामी पण्डितको नाति है, हाम्रो हजुरबुवाहरू चाहिँ कविता लेख्नुहुन्थ्यो क्या। स्पेसली मैले मेरो आफ्नै हजुरबुवा चाहिँ भेटिनँ, बुवाको कान्छो भाइ चाहिँ बनारस पढेर आउनुभएको, किताबहरूमा उहाँहरूको कविताहरू देखिरहेको थिएँ क्या। अनि मेरो चाहिँ सानैमा गएर यसो लाइब्रेरीमा, उहाँको सानो छुट्टै लाइब्रेरी थियो, त्यहाँ चाहिँ हेरिरहेको भएर अब अलिअलि जेनेटिकली नै आउँछ जस्तो लाग्छ क्या मलाई।
तपाईँ बेलायतमा चाहिँ विभिन्न व्यवसायहरू गर्नुभयो, अहिले अब त्यहाँ चाहिँ यो सेफ सम्बन्धी ट्रेनिङ सेन्टरहरू पनि तपाईँको छ। नेपालबाट बेलायत चाहिँ तपाईँ एज अ वर्करको हिसाबमा जानुभयो अथवा स्टुडेन्ट भिसामा जानुभयो, कसरी पुग्नुभयो त्यो बेलायत चाहिँ?
होइन, म त विद्यार्थी भएर गएको, 17.5 वर्षमा पुगेको थिएँ है। 18 वर्षको बर्थडे त्यही मनाएको हो। तर कस्तो भयो भने पढ्यो, पढ्ने बित्तिकै ट्रेनिङमा गयो, ट्रेनिङबाट चाहिँ वर्क पर्मिट भन्ने हुन्छ त्यहाँ, वर्क पर्मिट भएर चाहिँ म त्यहीँको सिटिजन भयो।
सेफ बन्ने सपना पनि वहीँ गएपछि काम गर्दै जाँदाखेरि सुरु भयो।
त्यहीबाट हो, होइन काम गर्दा जाँदाखेरि हो। म अहिले पनि के भन्छु भने भाइ बहिनीहरूलाई चाहिँ केही सिकेर जानु भन्छु। मैले आफैले पनि हाम्रो मलेखुमा चाहिँ हिलटप थियो, ह्याम्लेट भर्खरै खोल्न लागेको थियो, यतापट्टि चाहिँ रिभर साउन्ड भन्ने थियो। यसो सिकेर गएको भए कति सजिलो हुन्थ्यो होइन, सिकिएन कि। अनि नसिकेपछि भाँडै माझ्नु पऱ्यो होइन। तर अब पढेको मान्छेलाई चाहिँ अलिकति सजिलो हुन्छ। अनि हाम्रो त्यो साइन्स पढेको विद्यार्थीहरू के हुन्छ भने मेहनती हुन्छ नि त होइन।
अनि मेनु नै पढिदिन सक्ने, रेसिपी सेफले पकाएर बेलुका आएर लेख्न सक्ने सजिलो हुन्छ हामीलाई चाहिँ। त्यो अलि मलाई चाहिँ सजिलो चाहिँ भयो होला अरूको लागि भन्दा। तर त्यो विषय पढेको होइन मैले, त्यहीँ काम गर्दा गर्दै प्रोग्रेस भएको कामको अनुभव।
कामको अनुभव।
तर कस्तो छ भने म सबैको आफ्नो सोख हुन्छ नि होइन। तपाईँ फुटबल खेल्नुहुन्छ होला, कोही मान्छे अब मेरो साथीहरू कोही गएर क्यासिनो खेल्छ होइन, अनि कोही टेनिस खेल्छ। मेरो चाहिँ सोखै भनेको फुटबल। अनि मेरो साथीहरू भन्छ नि, नेपाली यसो देख्यो ज्योति मगर नाचेको हेरेर बसिरहेको हुन्छ। अनि मेरो चाहिँ कस्तो छ भने काम सिद्धिएपछि पनि 2 घन्टा 3 घन्टा चाहिँ म फुडमै हेर्छु। अस्ट्रेलियामा के भइरहेको छ, बेलायतमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ मलाई थाहा हुन्छ। अर्को कुरा, हिजो म 1 घन्टा जति चाहिँ केराको मोमो पाइने ठाउँ थियो कि यहाँ सौराको चोकभन्दा यतापट्टि पढेको, त्यो चाहिँ रिसर्चले हो कि त्यहाँनिर चाहिँ केराको मोमो छ पाइन्छ भने हिजो खोज्दै गएँ खोज्दै गएँ, आखिरमा बन्द भएर रहेछ। त्यो कुरा चाहिँ म नेपाल बेलायत बसे पनि अथवा धेरै जसो बेलायत भन्ने त म परिवार छ होइन, तर काम चाहिँ धेरै जसो अमेरिका र युरोपमा हुन्थ्यो अनि मिडल इस्टमा हुन्थ्यो।
अब यो सेफकै कुरा गर्ने हो भने तपाईँले बेलायतमा बसेर सेफको काम गर्नुभयो, अब सफल व्यवसायी भएर पनि निस्किसक्नु भएको छ। आज यो जुन फिफा वर्ल्ड कपमा तपाईँले खानाका डिजाइनहरू गर्नुभयो नि, त्यसपछि नेपालभर तपाईँ चिनिनुभयो, एउटा चाहिँ सेलिब्रेटी सेफको रूपमा तपाईँलाई नेपालीहरूले चिन्न थालिसकेका छन्। अहिले तपाईँले चाहिँ कतिवटा देशको चाहिँ खानाको डिजाइनहरू गर्नुहुन्छ, अन्य अब एयरलाइन्सहरू अन्य कुन कुन ठाउँको कति डिजाइन के के हुन्छ, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
मैले खास भन्ने भने आज 25 दिन जति भयो कि त्यो अफिस चाहिँ छोडेँ है। अहिले चाहिँ नयाँ स्कुल विनोद बराल, मेरो नाम विनोद बराल स्कुल अफ हस्पिटालिटी भनेर खोलेको छु। तर आज भन्दा 25 दिन अगाडिसम्म चाहिँ मेरो बेल्टमा 81वटा एयरलाइन्स थियो। नियमित संसारका सबभन्दा ठुलो 5 स्टार एयरलाइन्स भनेको British Airways, Qatar, Turkish, Emirates, Etihad होइन, अस्ट्रियन, नियमित त्यसको चाहिँ खाना मैले डिजाइन गर्थेँ। तर सबै होइन, इन्डियन, अरबिक र ओरिएन्टल। इन्डियन खाना एकदमै फेमस छ। अनि त्यसमा चाहिँ फेरि के भन्छ भने एयरलाइन्समा काम गर्छु, ड्राई हुँदैन क्या हिट गर्दाखेरि, अनि पिरो मिठो छ होइन, पिरो अमिलो ट्याक्क मिलेको हुन्छ। अर्को अरबिक भनेको सबभन्दा पैसावाला भनेको अरबिक होइन, अनि सबभन्दा राम्रो एयरलाइन्स चाहिँ अरबिक एयरलाइन्स छ, त्यो सबै मेरो बेल्टमा थियो। अनि ओरिएन्टल भनेको चाहिँ जापानिज, चाइनिज मैले गर्थिनँ, थाई, मलेसियन, इन्डोनेसियन, त्यो पनि फेरि end of the day curry base हो क्या, तरकारी बेसको चाहिँ मेरो काम थियो। सबैले मलाई जिस्काएर चाहिँ कुरी सेफ कुरी सेफ भन्थ्यो होइन, तर करीको चाहिँ म एउटा एक्सपर्टै हो भन्नु पऱ्यो होइन। अनि मैले टाइम एक्सपर्ट भन्दा पनि मैले धेरै टाइम स्पेन्ड गरेको छु। मैले चाहिँ इन्डियन खाना चाहिँ युकेमा एकदम पपुलर छ, त्यसको इन्डियन खानाको भनेको करी हो। Curry is a part of British culture भन्छन्। अनि टिक्का मसला चाहिँ सबभन्दा चल्ने खाना हो क्या। मैले त्यसलाई चाहिँ पिएचडीको पार्ट बनाएको छु। एउटा थेसिस चाहिँ हाल्यो भने गुगलतिर हेर्नुभयो भने चाहिँ मैले जर्नल पब्लिस गरेको छु होइन।
अब यो खानाकै विषयमा कुरा गर्दा तपाईँले अब बेलायतमा बसेर लामो समयसम्म सेफको काम गर्नुभयो, एउटा विज्ञको हिसाबले कुरा गर्दाखेरि मैले एउटा जिज्ञासा चाहिँ के राख्न चाहेँ भने, जस्तै एउटा देशबाट अर्को देशमा कुनै व्यक्ति गइसकेपछि उसले त्यहाँ खानेकुराहरूको चाहिँ लिस्ट हेर्दा अथवा खाना जाँदाखेरि होटलमा जाँदाखेरि उसले आफ्नै देशको परिकार खोजिरहेको हुन्छ अथवा विदेश गइसकेपछि चाहिँ होइन मेरो देशको परिकार त मैले उहीँ खाइरहेको छु, यहाँ अब अरू अरू देशको टेस्ट गराउनु भन्ने त्यो अनुभूति हुन्छ व्यक्तिलाई धेरै। के लाग्छ तपाईँलाई?
तपाईँले यस्तो राम्रो पोइन्ट समात्नुभयो। मेरो क्याम्पिङ पनि त्यही हो है। मैले एउटा राम्रो जागिर छ नि, म रिटायर हुन सक्थेँ, त्यो छोडेको चाहिँ म 18 वर्षमा विदेश गएँ होइन, 17.5-18 वर्षमा देशलाई केही गर्ने पर्ने बेलामा। अनि अहिले आएर चाहिँ अब पुग्यो भनौँ न होइन। अनि I wanna give something back to community, केही दिनुपर्ने। अनि तपाईँले अघिको कुरा भन्नुभयो नि, म के चाहन्छु, मेरो क्याम्पेन के हो भने विदेशी नेपालमा आएर नेपाली खाना खानुपर्छ भन्छु होइन। अनि नेपाली त्यो चाहिँ एटलिस्ट खाना खाने वातावरण बनाउने भन्ने मेरो क्याम्पेन हो कि होइन।
अब एकैचोटि सबै गुन्द्रुक र ढेँडो खान सकिँदैन, खुवाउन सकिँदैन होइन। फेज 1, फेज 2, फेज 3 हुन्छ, तर सुरुवात त गर्नु पऱ्यो नि त। अनि एक दिन चाहिँ नेपाली खानै भनेर खाना आउने, छोइला कचिला होइन, अब तपाईँको गुङ्गी खानालाई चाहिँ आउने वातावरण बनाउनु पर्छ कि त्यसको लागि आउने भन्ने। अस्ति एकजनाले चाहिँ के भन्यो थाहा छ, एकदमै ठुलो फेमस ब्लगर हो, मोमो यति मन परेछ, म मोमो खानको लागि फेरि आएँ भनेर भन्थ्यो।
जस्तै तपाईँको
म कति प्राउड थिएँ कि होइन। त्यो भनेको चाहिँ फुड टुरिज्म हो क्या, ग्यास्ट्रोनोमी टुरिज्म, त्यस हाम्रो क्याम्पिङ हो। अर्को कुरा म त्यो फेज बनाउनको लागि म कस्तो पनि भन्छु भने नेपालमा आएर हामीले चाहिँ गुन्द्रुक ढेँडो मोमो नै खानुपर्छ भन्ने छैन कि हामीले के यो डिफ्रेन्ट व्यक्तिहरूले डिफ्रेन्ट साइडबाट कुरा काम गर्न सकिन्छ। सबैको आफ्नै एक्सपर्टी हुन्छ नि। नेपालमा पार्टी जति पार्टीहरू भए पनि आखिर देश विकास गर्ने हो नि त होइन, देशलाई अगाडि बढाउने हो नि। त्यस्तै सेफमा पनि खानामा पनि के छ भने पिज्जा गर तर केही छैन, नेपाली पिज्जालाई नेपालीमय बनाइदियो, नेपाली टमाटो, नेपाली क्याप्सिकम, पेपर।
यही खानाकै कुरा गर्ने हो भने अब जापानतिर गयो भने सुसीहरू प्रख्यात, युरोपतिर गयो भने बारिस्टा कफीहरू प्रख्यात होइन, बारिस्टा कफी बर्गर कफी छ।
अमेरिकामा बर्गर।
अब हामीले नेपालमा चाहिँ कुन खानालाई ब्रान्डिङ गर्ने?
म ल हो, यो तपाईँले पनि यो अर्को दोस्रो मिठो क्वेसन गर्नुभयो।
ढेँडो, मकै, अब यो
मैले धेरै कोसिस गरिसकेँ, अब बुझेँ र काम पनि गरेको छु।
फेरि हाम्रो चाहिँ नेपालमा के छ भने ठाउँ अनुसारको खाना चाहिँ छुट्टा छुट्टै छ क्या परिकार।
छ छ छ छ
जस्तै अब चितवनमै थारूहरूको छुट्टै छ, अब अर्को ठाउँमा पाहाडतिर गयो भने अर्कै हुन्छ। यो सबैलाई समेटेर हेर्दाखेरि चाहिँ कुन खानालाई नेपाली खाना भन्ने, विदेशीलाई कुन खाना खुवाउने?
हो, यो तपाईँले अरूले मलाई भनेको कुरा नै तपाईँले ठ्याक्कै भन्नुभयो, यो मौका नि पाएँ मैले भन्नलाई। मैले धेरै खानाहरू हेरेँ होइन, मिठो पनि छ, थकाली थाली एकदम मिठो छ होइन। अनि हाम्रो के अरे नेवारी किचनको समय बजीहरू होइन, नेवारी किचन एकदमै रिच छ, तर सबैले बुझ्ने खाना चाहिँ मोमो हो। किनभने संसारमा डम्लिङ आफआफ्नो छ, सबैले बुझ्छ। जर्मनीको डम्लिङ पोटेटो डम्लिङ छ, के अरे पोल्यान्डमा पेरोगी छ होइन, जापानमा ग्योजा छ होइन, टर्कीमा मन्तु छ, अफगानिस्तानमा मन्तु छ। अनि डम्लिङ, त्यही भएर मैले मोमो मोमो भनिरहेको कि मोमो चाहिँ कस्तो छ भने सबैले बुझ्छ, सजिलो।
तपाईँलाई त मोमो किङ भनेर गुगलमै सर्च गऱ्यो भने पनि भेटिन्छ।
अलिअलि त्यो काम गरेको छु नि त मैले, नौवटा जति आर्टिकल लेखेको छु। अहिले तपाईँको यो 1-2 दिनमा पब्लिस हुँदैछ होइन, मोमोको जोर्नल हालेछ। अब चाहिँ मान्छेले रिसर्च गर्दाखेरि भेटिनु पनि भेटिन्छ। तर एउटा कुरा चाहिँ कस्तो छ भने मैले आफैले आफैलाई मपाई भन्न खोजेको होइन है, मैले करिब करिब 900वटा आर्टिकल लेखेको छु। तपाईँले विनोद बराल गुगलमा विनोद बराल जन्ती बाख्रा हान्नुहोस्, आर्टिकल आउँछ, रेसिपी आउँछ। विनोद बराल अपुङ्गो हान्नुहोस्, सर्बत हान्नुहोस् होइन, चुकमिलो हान्नुहोस्, चुकौनी हान्नुहोस्। केही छैन भने दाइ पाउनु यो त पाइनँ नि भन्नुहोस् होइन, म लेख्छु।
अब जब तपाईँलाई मोमो किङ भनेर चाहिँ भन्दै गर्दाखेरि यो नेपालमा चाहिँ मोमो खाना चाहिँ कहिलेबाट सुरु भएछ, कसको पालाबाट सुरु भएछ, तपाईँले त अध्ययन अनुसन्धान गर्नुभयो होला नि त, यो बारेमा पनि बताइदिनुहोस् न अलिकति।
गरेछ। यस्तो छ, यो चाहिँ हाम्रो पहिला चाहिँ नेपाल र तिब्बतको व्यापार हुन्थ्यो होइन, इभन इन्डियासित थिएन अरे, इन्डिया भन्ने देशै थिएन 1945मा सुरु भएको होइन। अनि हाम्रो जम्मा 32जनालाई चाहिँ, मैले पहिले पहिले 40 भन्थेँ, अहिले अझ मोर रिसर्च गर्दा चाहिँ 32जनालाई चाहिँ तिब्बतसित व्यापार गर्ने बिना ट्याक्स। अनि उनीहरू गए होइन, अनि हिँडेर घोडा लिएर जानुपर्ने अरे। अनि त्यहाँ जाँदाखेरि चाहिँ के अरे अब सजिलो खाना नि त, स्टिम डम्लिङ, मसला ससला हुन्थेन अरे। अनि मोकमोक भन्थ्यो अरे होइन। अनि मोकमोकलाई चाहिँ उनीहरूले, मेरो विचारमा त्यो रिसर्चले के भन्छ भने उनीहरूले मसला लगाएर हालेर खान थाल्यो क्या। अनि त्यो चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ अनि मोमो भयो होइन। अनि मोमो चाहिँ नेवारीमा उसिनेकोलाई चाहिँ मन मन भन्छ अरे। अनि मोमो भयो। चा चाहिँ हाम्रो नेवारी भाषामा चाहिँ बाबु चा, माया गरेर होइन, भाइ चा, आलु चा भन्छ। अनि मोमो चा भएको। अब त्यो मोमो चाबाट सजिलो, त्यो चाहिँ नेवारी कम्युनिटीमा रहँदासम्म त्यसपछि स्प्रेड हुँदै गयो होइन। अनि असनतिरबाट सुरु भएको, विश्वज्योति हलको छेउमा आरसी मोमो भन्ने थियो होइन, रञ्जनाको छेउमा हो क्या हो। अनि त्यसपछि पोखरातिर धरानतिर आउँदाखेरि मोमो भयो, इन्डियामा जाँदा मोमोज भयो। अहिले चाहिँ अब इन्डियामा यहाँभन्दा 20 गुणा कमर्सियलाइज छ।
तपाईँ त धेरै देश घुम्नु भएको छ, कतिवटा देशमा चाहिँ अहिले मोमो खान पाइन्छ नेपाली?
म जहाँ जाँदा पनि मेरो रेकर्डमा चाहिँ 84 माइल चाहिँ जान र 84 माइल आउनसम्म मैले मोमो खाएको छु है, खोजेर क्या। अब म पुगेको ठाउँमा त अलमोस्ट सबै ठाउँमा भेटाएको हुन्छु।
अब यही खाना,
कोही कोही ठाउँमा त भाइ गयो होइन, अब गुगल गरेर जाने हो, मोमो छ भनेर गयो, एकजना नेपाली नबोल्ने इन्डियनले चाहिँ मोमो बेचिरहेको छ है। म त नेपाली रेस्टुरेन्ट होला भनेर अरू नि खानु पाइन्छ भनेर गएर जाँदाखेरि त्यो चाहिँ मैले डिट्रोइटमा त्यस्तो भएको थियो।
अब यो खानेकुराकै कुरा गर्दा तपाईँ एउटा विज्ञको हिसाबले अब अहिले त भरतपुर भ्रमण वर्ष नै मनाइरहेछ, नेपाल सरकारले नै भ्रमण वर्ष के के भनिरहेछ। जस्तै चितवनको सौरा आउने पर्यटकलाई अथवा मेघौली जाने पर्यटकलाई, पोखरा जाने पर्यटक, काठमाडौँमै बस्ने पनि हुन्छ, कोही त्यहीँ उपत्यकामा रमाउने हुन्छ, मनाङ मुस्ताङ जाने पर्यटकहरू पनि हुन्छन्। यो ठाउँ अनुसार चाहिँ कुन ठाउँमा जाने पर्यटकलाई कुन खानाले स्वागत गर्ने, यो तपाईँ एउटा विज्ञको हिसाबले बताइदिनु।
त्यो भन्दा पनि म चाहिँ के भन्छु भने लोकल र वुमन इम्पावर हुनुपर्छ। लोकल भनेको चाहिँ लोकललाई हामीले समातेपछि के भन्छ भने फार्म टु फोकको कुरा आउँछ। जब हामी कृषि प्रधान देश है, जे भए पनि कृषिमै निर्भर छ, रेमिटान्सको कुरा छोडौँ होइन, हुनुपर्ने चाहिँ त्यही हो। रेमिटान्सले आए पनि हामीले चाहिँ कृषिलाई नै फोकस गर्नुपर्छ। कृषिलाई फोकस गर्ने बित्तिकै फार्ममा काम गर्ने जम्मै लोकल हुन्छ होइन, त्यसलाई बोकेर लिएर आउने लोकल हुन्छ, पकाउने लोकल चाहियो हामी सेफ होइन। अनि त्यो जब लोकलको कुरा गर्छौँ नि अटोमेटिकली लोकल फुडहरू आउँछ, त्यहाँ जे फल्छ त्यही आउँछ होइन। अनि लोकल र त्यही भएर म भन्छु वुमन र लोकल एन्ड युथ इम्पावर हुनुपर्छ भन्छु। अनि यो कुराले चाहिँ त्यसलाई सबैले समेटेर लिएर आउँछ क्या, भन्नु भएन। अनि जब लोकल चिज युज गर्न थाल्छौँ नि, मलाई सबभन्दा चित्त नबुझ्ने कुरा के हो भने सगरमाथा छ, हेलिकप्टरबाट मान्छे जान्छन् होइन, अनि नभए सबै सामान काठमाडौँबाट बोकेर लिएर गएर होइन, अनि त्यो सगरमाथाको वरिपरि मान्छेलाई के भयो होइन, श्रीलङ्कामा सुन्छ मेरो नाक फुच्चे जस्तो भयो नि त होइन।
एउटा
लोक
पर्यटक बढाउनु पनि यो खानाले पनि मद्दत गर्छ।
गर्नुपर्छ त्यो। हामीले जब फुड टुरिज्मको कुरा गर्छौँ नि, फुड टुरिज्म कुरा गर्ने बित्तिकै लोकलको कुरा आउँछ होइन। फुड टुरिज्मको कुरा गर्ने बित्तिकै अहिलेको सिजन के अरे, हिजो घिरौला थियो, टमाटर थियो होइन, अनि यहीँको सिजनको कुरा आउँछ, यहीँको लोकल आउँछ। अनि फार्मबाट फोकसम्म भएका सबै स्टेक होल्डरलाई इन्भल्भ हुन्छ क्या। त्यही भएर it is a very important कि स्पोर्ट टुरिज्म भन्यो भने सबै बाहिरबाट लिएर आयो, ड्याङडुङ गऱ्यो होइन, छैन, खाना चाहिँ पनि बाहिर ल्याइदियो भने के गर्छ। तर फुड टुरिज्ममै फोकस गऱ्यो भने चाहिँ फार्म टु फोकसम्मका मान्छेहरू जो जो इन्भल्भ हुन्छ सबैले बेनिफिट गर्छ। त्यही भएर चाहिँ अनि एउटा के भन्छ भने प्रोपोर्सनल हिसाबमा मान्छेहरू इम्पावर हुन्छ। फर इक्जाम्पल सगरमाथा चढाउने मान्छेहरू अथवा हिमाल चढाउने मान्छेहरूले मिलियनियर होलान्, तर त्यो सबै इन्भल्भ हुँदैन क्या, बुझ्नु भएन। त्यही भएर मलाई चाहिँ मेरो विश्वास, मेरो रिसर्चले के भन्छ भने फुड टुरिज्म नेपाल भ्रमण वर्षमा चाहिँ हो, स्पोर्ट्स टुरिज्म, एडभेन्चर टुरिज्म सबै कुरा हुनुपर्छ होइन, तर फुड टुरिज्म चाहिँ एउटा पार्ट हुनुपर्छ। किनभने त्यसले चाहिँ हाम्रो लोकल इम्पावरमेन्ट गर्छ। लोकल खेती कसले गर्छ त?
यो विषयमा चाहिँ हाम्रो सरकार कतिको जानकार छ?
सरकारलाई चाहिँ हामीले कोसिस गरेको, हाम्रो अब जाने ठाउँ कहाँ हो भन्ने थाहा छैन। नेपाल टुरिज्ममा बोर्डमा जाँदाखेरि त्यति इन्ट्रेस्ट राख्नुहुन्न
यो विकसित देशहरूमा त यो आफसे आफ सबै कुराको विकास भइसकेको छ, यो बुझाउनै पर्दैन।
भइसकेको छ।
अब यो सेफको बारेमा, फुड टुरिज्मको बारेमा, यो अल्पविकसित राष्ट्रमा यसलाई कसरी बुझाउने?
यसलाई चाहिँ अब यही हो। त्यही भएर मलाई चाहिँ के छ भने I respect media होइन, बुझ्नु भएन। म यहाँ तपाईँले बोलाएर मात्रै पनि होइन कि मिडिया म पनि हो नि त अहिले त होइन।
केही जानकारी प्रदान गरौँ भन्ने उद्देश्यले पनि भयो।
हो जानकारी कहाँबाट लिएर जानु पाउँछ भन्दा म मिडिया हो, तर जस्तो कालिका एफएममा आयो भने पुरै चितवनले सुन्छ नि त होइन, त्यो ट्रस्टेड छ। अनि मिडियाले भनिदिनु पऱ्यो क्या, बुझ्नु भएन। म एकदम राम्रो सेफ हो अरे, तर कसले भन्ने त?
मिडियाले भन्नु पऱ्यो नि त होइन, ए विनोद बराल चाहिँ बेस्ट सेफ हो भनेर चाहिँ व्यक्तिले भनिरहेको थियो नि, मिडियाले भनिदिनु पऱ्यो। मिडियाले भन्दाखेरि चाहिँ अब मासमा जान्छ, हो त्यो चाहिँ मिसिङ छ क्या। अनि नेपाली हाम्रो बानी चाहिँ के छ भने विदेशमा त्यस्तो छैन, गएपछि वेल डन भनेर thank you भनेर टिप्स दिने चलन छ नि। अनि विदेशमा के छ भने खाना खाइसकेपछि सेफ खोज्दै गएर फुड is excellent भन्ने कति हो कति त्यो हजारौँ छ। इभन पार्टीको खाना जाँदाखेरि बिहा बर्तनमा खाँदाखेरि मान्छेहरू यसो यसो गरेर आएर हेरेर हुन्छ अनि thank you भनेर जान्छ क्या। त्यो चाहिँ चलन एउटा तल्लो स्तरबाट माथिसम्म ल्याउनु पऱ्यो। माथि स्तर भनेको चाहिँ अब गभर्मेन्ट भयो, मिडियममा भनेको चाहिँ हाम्रो मिडिया भयो। मिडियाले अब मिडियाको स्थिति के छ भने भाइ ज्योति मगरको गीत आयो भने लगाइदियो, हाम्रो जस्तो छैन होइन, अब सबैको छ नि त होइन। मैले ज्योति मगरको एक्जाम्पल मात्रै दिएको, दुर्गा प्रसाईको चाहिँ सबैले सुनिदिन्छ अनि हाम्रो सेफहरूको छैन, तर त्यही खाना खाने हो नि त। ज्योति मगर नाचेको पनि त्यहीले हो होइन, त्यही खाना खाएर इनर्जी आएको हो। दुर्गा प्रसाई बोलेको पनि त्यही खाना खाएर इनर्जी आएको। म कहिलेकाहीँ के भन्छु भने हाम्रो संसारलाई चाहिँ चिनाउने देश भनेको बुद्ध, शेर्पा, गोर्खा। म कसरी कुरा गर्छु भने त्यो गोर्खा बनाएको नि त्यो इनर्जी, गोर्खाको इनर्जी आएको पनि के अरे नेपाली खानाले हो, बुद्धको शान्तिपन आएको पनि नेपाली खानाले हो, र हाम्रो शेर्पा बलियो भएको पनि नेपाली खानाले हो भन्छु।
अब यो खानाकै बारेमा मैले एउटा सानो प्रसङ्ग के राखेँ भने, हामीलाई स्कुल पढ्दाखेरि नेपाली टिचरले के भन्नुहुन्थ्यो भने, तिमीहरूलाई एउटा चिया बनाएर खाने तिमीहरूको ढङ्ग पनि छैन, एक कप चिया बनाउने भन्नुहुन्थ्यो कि। त्यो त एउटा कला चाहियो नि त, कसैले नुन अरू चिनी धेरै हाल्ला, कसैले चियापत्ती धेरै हाल्ला।
चाहियो।
जस्तै तपाईँले एउटा चाहिँ बेलायतमा खोल्नु भएको छ Binod Baral school of hospitality छ। अब यसमा चाहिँ कुन प्रकारलाई कसरी बनाउने होइन, कसरी खाने, कुनलाई ब्रान्डिङ गर्ने, यो विषयमा कसरी जानकारी गराइन्छ, कति सिकाउने मान्छेहरू चाहिँ कतिजना हुनुहुन्छ, यो बारेमा पनि बताइदिनुहोस् न।
मलाई चाहिँ यो खोलेको चाहिँ मेरो 26 वर्षको एक्सपिरियन्सलाई चाहिँ एउटा निचोड बनाएर होइन, अनि सार भन्छ नि, गीता सार भन्छ, हनुमान सार भन्छ नि होइन, अनि निचोड बनाएर चाहिँ त्यो डेलिभर गर्नको लागि खोलेको हो Binod Baral school of hospitality. यहाँ चाहिँ चितवनमा मेरो एउटा कलेज छ क्या, अजुर एभिएसन एकाडेमी भनेर, त्यसलाई पनि मैले चाहिँ चेन्ज गरेर यही नाम राख्न लाग्छ, विनोद स्कुल अफ हस्पिटालिटी।
यहाँबाट त्यही सिकाइन्छ
यहाँ पनि त्यही सिकाउन लाग्यो, लन्डनमा पनि त्यही सिकाउन लाग्यो। सिकाउन लाग्यो के भन्दा यो के अरे धेरै पढाउने होइन के, एकाडेमिक होइन कि, जे चाहिन्छ त्यो सिकाउने। र अर्को कुरा के भने पिज्जा सेफ गएर विदेश गएर पिज्जा सेफमा काम गर्न छ होइन, पिज्जा सेफ बनाउनु छ, करी सिकाएको छ। विदेश गएर चाहिँ इन्डियन रेस्टुरेन्टमा पिज्जै हुँदैन होइन, अथवा इटालियन रेस्टुरेन्टमा गयो भने करी हुँदैन, तन्दुरी हुँदैन। मान्छेलाई चाहिँ जे चाहिन्छ त्यो ठ्याक्क सिकाएर अनि पठाउने। अनि त्यो फेरि कोर्स भनेको 5 देखि 10 दिनमा, 5 दिन मात्रैमा खाना पकाउने सिकाउने। अरू चाहिँ अलिकति नेपालीको के बानी छ भने अलिक स्मार्ट हुनु पऱ्यो क्या भाइ। म अमेरिकन एम्बेसी, अमेरिकन इमिग्रेसनमा जाँदाखेरि नि मेरो पासपोर्टमा चाहिँ यहाँ छाप हान भनेर भन्छु मैले। त्यो मलाई कसले दिएको भन्दा मेरो एक्सपिरियन्सले हो क्या। 79 कन्ट्रीमा गएको छु, उस्तै पऱ्यो भने तेरो चाहिँ प्रेसिडेन्टलाई मैले खाना बनाएको छु भन्छु होइन। अनि मेरो पासपोर्टको सबभन्दा समस्या के छ भने पेज सिद्धिन्छ क्या, 48 पेजको ठुलो लिँदाखेरि पनि छाप धेरै भएर, अनि यहाँ छाप दिए हान्छु भन्छु। अनि कहिलेकाहीँ मलाई यसो हेर्छ, अनि फेरि यसो गर्छ। अस्ति नेपाली इमिग्रेसनमा आएको, दाइ त्यो एउटा छेउतिर हानिदिनुहोस् है स्टिकर भनेर भनेको, अनि उनले हेरे के गर्ने हो र यस्तो अरे क्या।
भने तपाईँ त एक महिनामा 40-50 देश पुग्नुहुन्छ त भनेपछि।
होइन यस्तो त एक महिनामा चाहिँ होइन, एक वर्षमा चाहिँ 45वटा देशमा, किनभने फर्मुला वानको म हेड सेफ थिएँ होइन, त्यो भनेको चाहिँ 23वटा कन्ट्रीमा भइहाल्यो। अनि फर्मुला वान हुनेमा, अनि च्याम्पियन्स लिग फाइनल भन्ने फाइनल हुन्छ होइन। अनि हाम्रो चाहिँ दुईवटा स्टेडियम चाहिँ हाम्रो छ, बायर्न म्युनिख हाम्रो थियो होइन। अनि त्यसपछि टेबल टेनिसको चाहिँ टुरमै जानिन्थ्यो र एटिपी म्याड्रिडमा। अनि हाम्रो चाहिँ युरो अहिले जापान के अरे जर्मनीमा युरो भइरहेछ नि, हाम्रो केही नभए 1700जना मान्छे त्यहाँ छ। अनि अहिले म नेपाल के अरे यता नेपाल नभएको भए चाहिँ एउटा स्टेडियमबाट अर्को, अर्कोबाट अर्को घुमाएको घुमाइ हुन्थ्यो युरोभरि 8 हप्ता जति। पहिला युरो पनि हामीले गरेको हो होइन।
Travel was my part of life है।
यो खानाकै विषयमा कुरा गर्दाखेरि हामी नेपालीको बानी के छ भने जुन बेला जे जे पायो त्यो खाइदिइहाल्ने होइन, त्यो खालको बानी छ। अब यो तपाईँले जुन चितवनमा खोल्दैछु एउटा एकाडेमी भन्नुभएको छ नि, अहिले नाम परिवर्तन गरेर त्यो उहाँ विदेशमा जुन छ विनोद बराल स्कुल एन्ड हस्पिटालिटी, त्यही नामको संस्था यहाँ पनि खोल्छु भन्नुभएको छ। यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ के आग्रह गर्न चाहेँ भने नेपाली खाना कुन खाना कुन बेला खाने, कसरी खाने, यसलाई कसरी पकाउने, योतर्फ कतिको ब्रान्डिङ गर्नुहुन्छ तपाईँले?
त्यो होइन, त्यो मैले अहिलेसम्म इन्टरभ्यू लिएकोमा चाहिँ तपाईँले यङ भएर पनि होला होइन, अथवा रिसर्च अलिक गरेर आउनुभएको छ है, तपाईँले चाहिँ यस्तो कुरा गर्नुभयो। अब तपाईँ त सेफ होइन नि त होइन, तपाईँले के कुरा गर्नुभयो भने सिजनलको कुरा गर्नुभयो क्या, भन्नु भएन। अनि जब सिजनल खाना हुन्छ, खान थाल्छ नि मान्छेले, कुनै बेला के खाने भन्नुभयो नि, सिजनल खान थाल्छ नि, त्यसपछि चाहिँ तपाईँको कार्बन फुटप्रिन्टहरू चाहिँ कम हुन्छ, किनभने फ्रिजरमा राख्नु परेन नि त, भन्नुभयो न।
के हुन्छ भने सिजनमा पाइन्छ नि त्यो जुन फल सिजनमा पाइन्छ त्यो बेला धेरै खाने, अरू बेला छैन फेरि, त्यस्तो पनि छ नि फेरि नेपाली बानी।
त्यो त छ, तर सिजनल खाना गर्नुपर्छ क्या, भन्नुभयो न। सिजनको कुरा खाने, अनि लोकल खायो भने हाम्रो बडी लोकलसित एडजस्ट छ नि त। हामी के भने भन्छ नि हाम्रो धर्मशास्त्रले पनि के अरे यो हाम्रो पाँच पञ्च तत्त्वको शरीर हो भन्छ नि, हाम्रो हो, किनभने लोकल फलेको चिज होइन, लोकलसित हाम्रो बडी एडजस्ट छ क्या, लोकल हावासित छ, अनि त्यो लोकलले खायो भने फ्रेस हुन्छ होइन। अनि त्यही भएर सिजनल खान सिक्नुपर्छ। अब त्यो कतिखेर के खाने भन्ने त अब फुड साइन्समा नि छ, दिन अनुसार कुरा गर्दाखेरि होइन। बिहान अहिले कतिले के भन्छ भने बिहान हेभी खाने अनि इभिनिङ जाँदै गर्दाखेरि लाइट खाने, लाइट बनाउँदै जानुपर्छ भन्ने छ। मैले भन्नु मिल्दैन, फेरि मैले अलिअलि मोटै छु होइन। म चाहिँ यो धेरै ट्राभल गर्ने भएर के खानाको टाइमै हुँदैन। अनि मलाई कहिलेकाहीँ त बिहान उठेर पर्दा यस्तो गर्छु अनि झन्डा हेर्छु क्या, अनि अब म यहाँ टर्कीमा रहेछु भन्छु। आज बिहानै म यसो हेरेको होइन, उठेको त भाइहरूसित सुतिरहेको रहेछु कि होइन रुममा, अनि ए म त नेपाल पो रहेछु भन्ने।
जस्तै अहिले तपाईँ चितवनमा हुनुहुन्छ, खानाको कुरा हामीले गरिरहँदाखेरि चितवनमा तपाईँले बसेर चितवनको परिवेश हेर्दै गर्दाखेरि अथवा चितवनको मार्केटमा हेर्दाखेरि चाहिँ कुन खाना चाहिँ चितवनवासीले खोजिरहेको छ अथवा चितवनमा कुन खाना बढी जाँदो रहेछ भनेर चाहिँ त्यो अध्ययन चाहिँ के गर्नुभएको छ अथवा यसको अध्ययन ठाउँअनुसार कसरी गर्ने गरिन्छ यो नि बताइदिनुहोस् न।
होइन म होइन, मेरो part of R&D research and development सेफको चाहिँ के हो भने कुनै इभेन्ट हुनुभन्दा अगाडि, कुनै एयरलाइन्स आउनुभन्दा अगाडि चाहिँ हामी त्यहाँ जान्छौँ र त्यहाँको कल्चर लर्न गर्छौँ होइन। अनि त्यहाँ के फल्दो रहेछ, के खाँदो रहेछ र अनि हामीले चाहिँ त्यही चिजलाई चाहिँ कसरी डिफ्रेन्टमा प्रस्तुत गर्न सकिन्छ भनेर मेरो काम हो। जस्तो हिजो मेरो भाइहरू यहाँ हुनुहुन्छ है, अनि मैले भन्नै परेन, उहाँले सबभन्दा लोकल ठाउँमा लिएर जानुभएको थियो। I don't like 5 star hotel होइन, हो त्यसमा पैसा छ, त्यो चाहिँ हाम्रो लागि होइन कि, त्यो चाहिँ टुरिस्टको लागि हो।
5 स्टारको अनुभव मात्रै लिनुभएको तपाईँ।
होइन, अनुभव त मैले जहिले पनि मेरो अफिस म 17 वर्ष काम गरेँ योभन्दा अगाडि 4 स्टारभन्दा कहिले पनि राख्थेन, 4-5मा राख्थेँ। तर जहिले पनि बाहिर निक्लिने बित्तिकै म नेपाली खाना खोज्थेँ अथवा लोकल खाना खोजेर जान्थेँ। हिजो पनि बेलुका म एकदमै लोकल ठाउँमा बिजी थियो अरे, बेलुका अलिक ढिलो पुगेको थियो, तर लोकल खाना खाएर आएको होइन, लोकल चितवनवासीले के खाने भनेर। मलाई मनपर्ने अब यहाँ आएर कमर्सियली नाम नलिए पनि, नलिन मिले पनि भेटघाट मनपर्छ मलाई होइन। Is a brand होइन। तास बनाएको कसले? तास भनेको चितवन अमेरिका जता पनि छ क्या, भन्नु भएन, चितवन तास भन्छु मलाई। त्यही भएर त नेपाल मोमो भन्न मन लाग्छ। चाइना भन्ने बित्तिकै नुडल्स सम्झिन्छ नि होइन, सुसी भन्ने बित्तिकै जापान सम्झिन्छ, बर्गर भन्ने बित्तिकै अमेरिका सम्झिन्छ, मोमो भन्ने बित्तिकै नेपाल सम्झिनु पऱ्यो, नेपाल भन्ने बित्तिकै मोमो सम्झिनु पऱ्यो क्या, भन्नु भएन।
अब हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। एउटा तपाईँको पारिवारिक अनुभवको एउटा प्रश्न राख्छु म।
भन्नु।
तपाईँ यस्तो सेलिब्रेटी चाहिँ सेफ हुनुहुन्छ, तर तपाईँकै घरको तपाईँकै छोरीले बाबा चिउराको बोर्ड कस्तो हुन्छ भनेर सोद्धाखेरि अब मैले मेरा छोरीहरूलाई चाहिँ सिकाउन बाँकी, मेरा सन्ततिहरूलाई सिकाउन बाँकी कुराहरू के के रहेछन्, नेपाली गाउँमा त धेरै परिकार हुन्छ नि यस्तो है, यो परिकारहरूको बारेमा सिकाउन कति थोक रहेछ भन्ने मनमा के लाग्यो। जस्तै अर्को कुरो यसमै के जोड्छु भने तपाईँ हाम्रो जुन एजको मान्छे छ नि, यो जति जसले जति भोगियो नि हामीले, जति खानाको परिकारहरूको बारेमा भोगियो, यो अबको पुस्ताले भोग्दैन क्या। यो पुस्ताहरूलाई यो खानाको परिकार चिनाउनलाई अथवा छोरीले त चिउराको बोट कस्तो हुन्छ बाबा भन्दाखेरि मनमा कस्तो भयो र चिनाउन बाँकी चिज छोरीहरूलाई आफ्नो सन्ततिहरूलाई के के रहेछ भन्ने जस्तो लाग्यो त्यसपछि तपाईँलाई?
होइन, मेरो चाहिँ मेरो मिसेस चाहिँ काठमाडौँको हो। काठमाडौँमा चाहिँ चिउरा कल्चर छ क्या, जे आए पनि अब त्यो नेवारी इन्फ्लुएन्स भएको भएर चिउरा चाहिँ राख्ने चलन होइन। अनि अब जहिले पनि चिउरा चिउरा भनेको उसले चाहिँ गुगलमा हानेछ र चिउराको बोट ढुन्ड खोजेछ होइन। अनि ओहो, यो त मेरो ठुलो मेरो म जस्तो सेफको छोरीले होइन च्वस्स भयो होइन, एकदमै च्वस्स भयो मलाई।
च्वास्स भयो मन है,
अनि मैले चाहिँ के भनेँ भने मैले केही गर्नुपर्छ भनेर फुड पात्र भन्ने एप्स बनाउनु लगाएको थिएँ। त्यसले के गर्थ्यो, अहिलेसम्म आएको छैन, धेरैचोटि बोलेँ होइन, तर त्यसले के गर्थ्यो भने नेपाली खाना के अरे वर्ष 365 दिनमा कतिवटा चाड छन् होइन, अनि कुन सिजन छ, अनि कुन कुन दिन कुन खाने, कहिले खाने, अनि एउटा एप्स बनाएर चाहिँ जस्तो पहिले भन्नु पऱ्यो नि त, जनैपुणियामा हामीले चाहिँ के अरे क्वाटी खान्छौँ, तर क्वाटी खानको लागि त पहिला किन्न पऱ्यो होइन, कहाँ किन्ने भन्ने बताउनु पऱ्यो, अनि त्यसपछि ल्याएर एक हप्ता अगाडि चाहिँ भिजाउनु पऱ्यो होइन, टुसा निकाल्नु पऱ्यो, त्यो भएर अनि त्यो नोटिफिकेसन आउँछ नि, हो त्यो नोटिफिकेसन आउने, अनि त्यसपछि कसरी बनाउने भन्ने, अनि त्यसले खायो भने के हुन्छ, हाई प्रोटिन हुन्छ टुसामा भएकोले होइन।
क्वान्टी खाना यो चाहिँ सोच्नु भयो मात्रै कि प्रोसेस सुरु भइसकेको थियो?
होइन प्रोसेस भएर नेपालमा चाहिँ समस्या के भने आइटीको मान्छेहरू चाहिँ नेपालमा अब सबै मान्छे विदेश गइहाल्छन् होइन। मेरो 4जना चाहिँ आइटीको भाइहरू विदेश जानुभयो, एउटाले एउटासित काम गर्यो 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 एक्सप्लेन गर्यो अनि फुत्त हिँडिदिन्छ, अनि एउटा अर्को खोज्यो गऱ्यो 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 फुत्त हिँडिदिन्छ। अब
एप्लिकेसन त बनिसकेपछि त त्यो जुन कम्पनीले बनायो त्यो त विदेशै गएर नि ह्यान्डल गर्न सक्छ होला।
होइन तिनीहरूले आधामै छोडेर गएको, एउटाले चाहिँ क्वार्टरसम्म बनाएको थियो है। अनि अब बजेट पनि एकै ठाउँमा मात्रै काम, मेरो पनि समस्या होला, एकै ठाउँमा काम नगरेर फोकस नभएर हो कि होइन, कि चाहिँ त्यही मात्रै भएर लागेको भयो भने त्यो भाइलाई जिम्मा दियो नहुने। अब चाहिँ म गर्छु जस्तो लाग्छ।
अब अन्तिममा एउटा चाहिँ प्रश्न मैले के गर्न चाहेँ भने तपाईँ त अब विश्वका धेरै देशमा जानुभयो, फुडका खानाका चाहिँ डिजाइनहरू गर्नुभयो। तपाईँसँग खानाका बारेमा मैले 15-20 मिनट कुरा गरेर यो सबै डिटेलमा आउँदैन होइन, यसको लागि लामै बहसको आवश्यक पर्छ। अन्तिममा मैले धेरै कुराहरू सोध्न पनि छुटाएँ होला, अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने, अथवा नेपाल सरकारलाई हाम्रा चाहिँ अहिले यो कार्यक्रम सुनेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चेतनामूलक हिसाबले खाना यसरी खानुपर्छ, यो खानालाई ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही छ भने राख्न सक्नुहुन्छ।
यस्तो छ, यही गर्नको लागि पनि मैले चाहिँ जो जो खाना बिर्सियो नि त, अपुङ्गो भनेको सबैले बिर्सिसक्यो क्या अब। अनि अर्को कुरा अब कसार भन्ने कुरा बिर्सिन लागिसक्यो नि त होइन, जन्ती बाख्रो भन्ने, अनि यस्तोको लागि चाहिँ फगटन फुड अफ नेपाल भनेर एउटा किताब लेखिरहेको छ है, ड्राफ्ट रेडी भइसकेको छ। मोमो भनेर चाहिँ कसरी आयो, के आयो, कसरी खाने भनेर एउटा किताब छ। अनि अन्नपूर्ण एक्सप्रेसमा चाहिँ एभ्री वेडनेसडे एउटा फुडको बारेमा आउँछ, फुडले कसरी इकोनोमिकल एन्ड सोसियल इम्प्याक्ट पार्छ र हाम्रो ह्युमन सिभिलाइजेसनमा पनि असर पार्छ भनेर भन्छु कि मैले। अनि भट्टी पसललाई चाहिँ मैले घृणाको रूपले हेर्दिनँ कि भट्टी पसल चाहिँ पार्ट अफ सिभिलाइजेसन हो, हुनु पऱ्यो, इटिङ आउट कल्चर सुरु हुन्छ क्या, बुझ्नु भएन।
तर सफा हुनु पर्यो
घरको खाना घरमा त सधैँ एउटै किसिमको पाक्छ नि त, मम्मी म दिदी भाउजूले पकाउने, तर बाहिरको खाना टेस्ट गर्न त त्यहाँबाट सुरु हुन्छ।
दाल भात तरकारी।
अनि त्यो इकोनोमीलाई नै हेल्प गर्छ क्या त्यसले, बुझ्नु भएन। जब पैसा भनेको यसरी मुभ हुनु पऱ्यो। अनि त्यो चाहिँ किताब लेखिरहेको छु होइन, सबै एज I see it भन्ने एउटा किताब पनि निस्किन्छ। अनि 3टा किताब भयो। अनि त्यसपछि मैले आर्टिकलहरू लेखिरहेको हुन्छु। बेलुका टाइम भयो भने खाना कसरी खाने एउटा ठुलो च्यानलै चल्छ क्या, बुझ्नु भएन। हप्ताको एक दिन चाहिँ कुनै दिन चाहिँ अलिकति 2 घन्टा 3 घन्टा चाहिँ टाइम के अरे एक घन्टा 45 मिनटको टाइम निकालेर सेफहरूलाई ल्याउने, कहिले चाहिँ एउटा फुड मिडिया फुड जर्नलिजम गर्ने मान्छेलाई बनाउने होइन, अनि तपाईँको हेल्थको कुरा गर्ने, क्यालोरी काउन्टको कुरा गर्ने। म किन मोटाएको थाहा छ? मलाई चाहिँ नर्मली 2300 किलो क्यालोरी चाहिने हो, त्योभन्दा बढी खाएँ। त्यो काउन्ट गरेको खाना खायो भने मोटाउँथिनँ होइन, अथवा एक्सर्साइज गर्नु पऱ्यो। अनि के यो जम्मै कुरा के हो भने टाइममा नखाएर हो, धेरै खाएर हो होइन, अनि राइट नखाएर हो, बुझ्नु भएन। अब त्यो त मैले त्यो एउटा कुरा के भन्छु भने फुड is a medicine है। सेफ चाहिँ सेफ भनेको अब पकाउने कमर्सियली होइन, जसले पनि खाना पकाउने मान्छेले राम्रोसित पकाइदियो भने डक्टरलाई भेट्नु पर्दैन भन्छ। काइन्ड अफ डक्टरभन्दा अगाडि प्रिभेन्ट गर्ने फुड मेडिसिन भयो। किचन भनेको चाहिँ हस्पिटलभन्दा अगाडि हो कि त्यो किचनबाट राम्रो खाना भयो भने धेरै हेल्प गर्छ। लडेको काट्न त त्यो त डिफ्रेन्ट भयो होइन, तर खाना चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो हेल्थी लाइफस्टाइल, देशको इकोनोमी, ह्युमन सिभिलाइजेसन होइन, सबैको लागि चाहिँ। अनि अब मैले अहिले फेरि रिपिट गरेँ, यो मैले मात्रै गरेर हुने काम होइन कि सेफले आ म मिठो पकाउँछु भने कसले सुन्ने, कसले यो रुममा मात्रै भनेर भयो त होइन, यो त तलदेखि माथिसम्म आउनुपर्छ क्या। अनि त्यो चाहिँ मिडियाको ठुलो हात छ। त्यो मैले एकजनाले बोल्ने, अहिले यो हाम्रो एफएम 30,000ले सुन्छ होला होइन, अब त्यसपछि मैले कसैलाई लाग्यो भने प्लिज सेयर गरिदिनुहोस्। त्यो लाइक गर्न त लाइक गरेर के भएर I don't, मलाई मतलबै छैन। त्यो लभ गरे पनि मलाई मतलबै छैन, ए लभ गऱ्यो भने सेयर गरिदिनुहोस् न। त्यसपछि अर्को 5,000ले भाइले बोलेको कुरा, मैले बोलेको कुरा भाइले चाहिँ सेयर गरिदिने बित्तिकै अर्को 5,000मा जान्छ नि त। हो, त्यो कन्सेप्ट आउनु पऱ्यो क्या भन्नु भने नेपालीमा। अनि त्यही भएर मिडिया अहिले सबै मिडिया हो हामी होइन, यो चाहिँ अलि मास मिडिया भयो, हामी चाहिँ पनि मिडिया भइसक्यौँ अहिलेको नयाँ सोसियल मिडियाले गर्दाखेरि। अनि त्यही भएर सबै स्टेक होल्डर चाहिँ ले वर्क टुगेदर गरेर अनि हाम्रो चाहिँ अब अहिले नै भनिहालेँ नि सोसियल, इकोनोमिकल, अब पर्सनल, कम्युनिटी। अब मलाई अर्को कुरा गर्न मन लाग्यो जहिले पनि के भने फुड भनेको कस्तो हो नि, मैले चाहिँ फुड डिप्लोमेसी भनेर आर्टिकल नै लेख्थेँ होइन, हुनुपर्छ भन्थेँ। त्यो भनेको के हो भने खानाले, मैले खानाले भाइलाई खुसी पारेँ है, अनि भाइले त्यही खानाले कम्युनिटीलाई खुसी पार्यो, कम्युनिटीले चाहिँ कम्युनिटी बढ्दै गएर देशलाई खुसी पार्छ त्यही खानाले, अनि देशले अर्को देशलाई खुसी पार्छ क्या। त्यो भनेको चाहिँ फुड डिप्लोमेसी हो। अनि यो प्र्याक्टिस चाहिँ चाइनाले गरेछ, टी डिप्लोमेसी भनेर, कहिले चाहिँ डम्पलिङ डिप्लोमेसी भनेछ हाम्रोले, के अरे इन्डियाले चाहिँ, इन्डियाले खाना के अरे अमेरिकन प्राइम मिनिस्टर आउँदाखेरि, के अरे प्रेसिडेन्टले आउँदाखेरि सेफ चुनेर चुनेर लिएर गएर गर्थ्यो क्या। त्यो नेपालमा नि कल्चर आउनु पऱ्यो क्या। खाना मिठो खुवाइदियो भने नि एउटा हुन्छ नि त्यो याद आउँछ। मैले एकचोटि प्लेनमा खाएको थिएँ होइन, खाना खाने बेला मिठो लाग्यो, झर्ने बेला ओहो कस्तो मिठो भयो भने होइन, अनि भोलिपल्ट पनि मिठो भयो भने। अनि मैले सोधेको कसको रहेछ खाना भनेको त मेरै रेसिपी रहेछ, चिकन 65 भन्ने होइन डिस। मैले चाहिँ त्यो लेखेको थिएन क्या, 65 भन्ने चाहिँ मेरो क्रिएसन थियो, उनीहरूले चाहिँ अर्कै नाम लेखेर गरेर चाहिँ वाज नाइस।
हुन्छ, समय र कुराकानीको लागि हामीसँग कुराकानीमा हुनुहुन्थ्यो सेलिब्रेटी सेफ तथा खानाको अनुसन्धान र खोजीमा दक्षता हासिल गर्नुभएका सफल युवा व्यवसायी विनोद बराल।
ल thank you, thank you, thank you है, धन्यवाद। यो।
उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको आजको यस बसाइबाट म सुनिल पराजुली पनि बिदा हुन्छु। नमस्कार।